सबैजनालाई नमस्कार। अब हामी आजको दिनमा चाहिँ नेप्से इन्डेक्स कसरी रह्यो, के के भयो, त्यसको बारेमा चाहिँ एउटा सानो अध्ययन गरौँ। सर्वप्रथम त यहाँहरू सबैजनाले मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब आजको दिनमा चाहिँ नेप्से हेर्ने हो भनेदेखि चाहिँ बिहान ओपनिङमा चाहिँ जस राम्रै पर्फर्मेन्स देखिएको थियो, जुन 2625सम्म आएर दिउँसो घटेर चाहिँ घट्ने बढ्ने घट्ने बढ्ने हुँदै 2612 देखिबाट लिएर 2623 र अन्तिममा चाहिँ -2.79 अङ्कले चाहिँ घटेर 2609मा आएर क्लोजिङ भएको छ भने आज चाहिँ 100वटा अङ्कले चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 145वटा स्टक चाहिँ रेडमा क्लोज भएका छन् र एउटा अनचेन्ज रहेको छ, जुन एलएलबिएस रहेको छ, जुन चाहिँ अनचेन्जमा रहेको छ। त्यसै गरेर आजको टप गेनरमा हेर्ने हो भने ओएमपिएल जुन आइपिओबाट आएको थियो, सिएचएलले पनि आज एकदम सर्किटको लेभलमा कारोबार गरेको छ। डब्लुएनएलबी लगातार घटेको थियो, अहिले आज सर्किटको लेभलमा कारोबार गरेको छ। त्यसै गरेर एनआरआइसी 8.41 अङ्कले 41%ले बढेर 100 अङ्क बराबरको चाहिँ बढोत्तरी आएको छ। एनआरआइसी र एचआरएलमा चाहिँ आज राम्रो भोल्युमको साथ बढोत्तरी भएको देख्न सकिन्छ। बिएचपिएल 7.32% लगायतको टप गेनरमा रहेको छ। जिएचएल 4.85, मेरो माइक्रो फाइनेन्सबाट पनि आज राम्रो बढोत्तरी देख्न सकिन्छ। माइक्रो फाइनेन्सले नि एउटा मुभ लिन्छ कि भन्ने चाहिँ देख्न सकिन्छ। अहिले 5.73%, 40 अङ्कले मेरो माइक्रो फाइनेन्स बढेको छ। त्यसै गरेर आज टर्नओभरको आधारमा हेर्दाखेरि चाहिँ एनआरआइसी, एनआरएन, राधी, UPCL, HRL, NGPL, SHL, SHPC, LBBL, OHL लगायतका कम्पनीहरूलाई देख्न सकिन्छ। त्यसै गरेर आज टप भोल्युममा हेर्ने हो भने चाहिँ एनजिपिएल, युपिसिएल, राधी, एनआरआइसी, HRL, SHL, LBBL, SHPC, Radhi, GHL, AHPC लगायतका स्टकहरूलाई देख्न सकिन्छ। त्यसै गरेर टप ट्रान्जेक्सन हेर्ने हो भने क्रेस्ट, एनएमआइसी, एचआरएल, एनएमआइसी र एचआरएलमा चाहिँ ट्रान्जेक्सन पनि भोल्युम पनि राम्रो आएको देख्न सकिन्छ, जुन अब एउटा छोटो समयमा चाहिँ बढोत्तरी हान्छ कि भन्ने चाहिँ राम्रो देख्न सकिन्छ। युपिसिएल, एनजिपिएल, राधी, एनआरआइसी, टिपिसी, एचएचएल, एसएचपिसीले चाहिँ आज टप ट्रान्जेक्सनमा देख्न सकिन्छ। आजको दिनमा चाहिँ घट बढ, कहिले घट्ने कहिले बढ्ने यस्तै गरेर चले तापनि भोल्युम भने राम्रै देख्न सकिन्छ। 8 अर्ब 50 करोड बराबरको भोल्युम देख्न सकिन्छ र आजको जुन टप गेनरले पनि राम्रो सर्किटको लेभलमा चाहिँ कारोबार भएको देख्न सकिन्छ, जुन लघुवित्तहरू पनि, वित्तीय लघुवित्तहरू पनि राम्रो अङ्कले बढेको देख्न सकिन्छ। अब हामीले टेक्निकल आधारमा हेर्ने हो भने चाहिँ एउटा सपोर्ट जोनमा चाहिँ आएर बसेको छौँ। हुन त यो टेक्निकल नहेरिकन पनि काम गर्ने मान्छेहरू त धेरै हुन्छन्, सेयर किन्नेहरू त, तर पनि उनीहरूले नि एउटा आफ्नो पाराले चाहिँ टेक्निकल हेरेको जस्तै नै हुन्छ। किन भन्दाखेरि बढेको बेलामा प्रायः कसैले पनि किन्दैनन् र घटेपछि नै किन्न थाल्ने हुन्, जुन चाहिँ टेक्निकलबाट हामीले हेर्दाखेरि चाहिँ एउटा सपोर्टको लेभलमा चाहिँ आएर बसेको चाहिँ देख्न सकिन्छ, जुन आज 2609मा आएर बसेको छ, सपोर्टमा आएर बसेको छ। यदि यहाँबाट बढ्न थाल्छ भने चाहिँ हामीले सर्ट टर्ममा चाहिँ राम्रैसँग छिर्न सक्छौँ र एकचोटि 2580सम्मको लेभलमा चाहिँ अहिले 2600को लेभलमा छ, 2580सम्म चाहिँ हामीले यदि टेस्ट गर्न आयो र 2580बाट पनि डाउन भयो भने चाहिँ स्टप लस गर्ने पाराले अहिले केही मात्रामा चाहिँ रिस्क लिन सक्ने चाहिँ देखिन्छ।
हामीले सेक्टर वाइजले हेर्दाखेरि माइक्रो फाइनेन्स सेक्टरको चाहिँ हेऱ्यौँ भने एउटा सपोर्टबाट चाहिँ बढ्न खोजेको देखिन्छ, जुन आज पनि राम्रो पर्फर्मेन्स देखाएको छ। जुन यो 4600सम्मलाई चाहिँ माइक्रो फाइनेन्स सपोर्टको लेभलमा नै देख्न सकिन्छ र सपोर्टबाट बढ्न खोजेर आज 4703मा पुगेको छ। यदि यहाँबाट बढ्यो भने चाहिँ राम्रो घटेको सेक्टर पनि हो र राम्रो राम्रो स्टकहरूमा चाहिँ हामी प्रवेश गर्न सकिन्छ। माइक्रो फाइनेन्समा हेर्ने हो भने माइक्रो फाइनेन्स सेक्टर नै 2600बाट डाउन लाग्छ भनेदेखि चाहिँ हल्का स्टप लस गर्ने पाराले अहिले हामीले राम्रो राम्रो स्टकहरूमा चाहिँ एड गर्न सकिन्छ। माइक्रो फाइनेन्स सेक्टरबाट चाहिँ जुन मेरो माइक्रो फाइनेन्समा चाहिँ बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ बाई सिग्नल दिइसकेको छ, जुन अस्तिको दिनमा पनि राम्रो बढोत्तरी आएर आज पनि लगभग 5-6% बढोत्तरी देख्न सकिन्छ। त्यसै गरेर लाइफ इन्सुरेन्स सेक्टरबाट हेर्ने हो भने पनि एउटा राम्रो घटेर चाहिँ बढ्न खोजेको चाहिँ देखिन्छ, तर आज पनि घटेको नै देखिन्छ। यसमा पनि हामीले सेक्टर वाइजली हेर्ने हो भने पनि कुनै स्टकहरू चाहिँ लिन सकिने अवस्थामा चाहिँ प्रष्ट देख्न सकिन्छ। अब लाइफ इन्सुरेन्सकोमा पनि आइएलआई हेरौँ, आइएलआई आइएमई लाइफ इन्सुरेन्स जुन राम्रो घटेर चाहिँ 530 पुगेको जुन लाइफ इन्सुरेन्स चाहिँ अहिले 450को रेसियोमा हामीले मजाले पाइरहेका छौँ। आज पनि -2 अङ्कले घटेको छ, जुन यसलाई चाहिँ हामीले केही लङ टर्म इन्भेस्ट गर्ने पाराले चाहिँ केही एड गर्न सकिने अवस्थामा चाहिँ राम्रोसँग देख्न सकिन्छ। त्यसै गरेर एचआरएल र एनआरआइसीले पनि आज चाहिँ अब चाहिँ राम्रो मुभ लिन्छ कि भन्ने प्रश्न देख्न सकिन्छ। अब एचआरएल हेर्ने हो भने त एउटा सपोर्टको लेभलबाट जुन 926 देखिबाट 950 एरियाको लेभलबाट चाहिँ एउटा सपोर्टबाट नै उठ्न खोजेको देखिन्छ। आजको बढोत्तरी पनि लगभग 4%भन्दा बढीको बढोत्तरी भएर 966मा आएर क्लोज दिएको छ। एचआरएल 4.71% बढोत्तरी, 44 अङ्कले बढेर चाहिँ 988मा आएर क्लोजिङ दिएको छ। यसको इपिएस हेर्ने हो भने इपिएस 11, डिस्ट्रिब्युटेड इपिएस 11.74देखिबाट लिएर एचआरएल र एनआरआइसीलाई चाहिँ तुलना गर्ने हो भने दुइटै राम्रो देख्न सकिन्छ र दुइटै फन्डामेन्टल सेम, तर एनआरआइसी भन्दा प्राइस सस्तो चाहिँ एचआरएल भएको कारणले गर्दा र आजको दिनमा एचआरएल नबढेको कारणले गर्दा भोलि पनि एनआरआइसीको तुलनामा आज नबढेको कारणले गर्दा भोलि पनि बढोत्तरी आउन सक्ने सम्भावना चाहिँ प्रबल देख्न सकिन्छ। त्यसै गरेर एनआरआइसीको हेरौँ है त, एनआरआइसीले चाहिँ आज 4.41 अङ्क लगभग 9% बराबर सर्किटको लेभलमा नै कारोबार भएर 1295मा चाहिँ क्लोजिङ भएको छ, जुन इपिएस 8.43 रहेको छ, नेटवर्थ 145 रहेको छ। यो पनि एउटा राम्रो घटेर 1360बाट घटेर 1200को लेभलबाट उठेर अहिले लगभग 1300कै 1295 आज चाहिँ सर्किटको लेभलमा कारोबार भएको छ। आज सर्किट हानेको भएर यसमा पनि प्रवेश गर्न त सकिन्छ, किन भन्दा आज भोल्युम पनि राम्रो आएको छ। भोल्युमको आधारमा हेर्दा पनि एनआरआइसी र एचआरएलमा चाहिँ आज राम्रो भोल्युम आएको भएर एनआरआइसी आज सर्किटको लेभलमा कारोबार भएको छ। त्यसै गरेर एचआरएल 4%को बढोत्तरी देख्न सकिन्छ र यदि यही भोल्युमलाई चाहिँ साथ दिने हो भने भोलि पनि बढोत्तरी नआउला भन्न चाहिँ सकिँदैन। त्यसैले हामीले यो दुईवटा स्टकमध्ये एउटालाई चुज गर्नु पर्यो भने अहिलेको सिचुएसनमा चाहिँ मैले एचआरएल चुज गर्छु र तपाईँहरूले पनि कुनै स्टक चुज गरेर लगानी गर्न चाहिँ सक्नुहुन्छ जुन सर्ट टर्मको लागि। अब हामीले ब्याङ्किङ सेक्टर हेर्ने हो भने ब्याङ्किङ सेक्टर पनि राम्रो घटेर बसेको स्टक छ। यसमा पनि हामीले लङ टर्मको लागि चाहिँ इन्भेस्ट गर्न सक्ने अवस्थामा रहेका छौँ। ब्याङ्किङ सेक्टरबाट एमबिएल हेरौँ है त कस्तो रहेछ, जुन 211मा आएर चाहिँ बढ्न चाहिँ खोजिरहेको छ। यसले पनि एकचोटि चाहिँ राम्रो मुभ दिन्छ कि भन्ने कुरो चाहिँ हो। तर banking sector automatic high cap भएको कारणले गर्दा अरू सेक्टरको जसरी एकदमै छोटो समयमा हामीले मुनाफा राख्न चाहिँ गाह्रो हुन्छ। यदि लङ टर्मको लागि हो भने चाहिँ थोरै थोरै गर्दै हामीले एड गर्न सकिने अवस्थामा रहेका छौँ। यदि तपाईँहरूलाई पनि कुनै स्टकको बारेमा जिज्ञासा छ भनेदेखि कमेन्ट बक्समा छोडिदिनु होला, मैले त्यसको केही प्रतिक्रिया अवश्य नै दिने नै छु। साथै अहिलेसम्म हजुरहरूले चाहिँ हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।